हजुर,
तर हुन पनि त्यस्तै रहेछ। यहाँ यस्तै गीत गाउने भने जोसँग पैसा हुँदो रहेछ, जोसँग राम्रो रूप हुँदो रहेछ, त्योसँग
स्वरले मात्र नहुने रहेछ यो।
सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल भन्नुभयो।
भन्न उहाँको नाम भन्नु परेन, तर यस्तो व्यक्तिले यस्तोसम्म पनि भनेका थिए भनेर त्यो शब्दहरू भन्न मिल्छ होइन, मन पोख्ने नै हो, आखिर मनको दुःख पोख्ने नै हो,
हजुर, मलाई दोहोरीमा फर्स्ट पटक गरेको दोहोरीमा अब नाम त किन भन्नु र भन्नु परेन, तर मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन।
भन्नु परेन। हजुर,
तिम्रो तलब दिने ऊ छैन, तलबको दिने भनेर राखेको पनि होइन, अनि थाहा थिएन मलाई। अनि तलब माग्दाखेरि भोलिदेखि नआऊ भन्थ्यो एक्कासी। अनि म अब कहाँ जाने, के गर्ने, के खाने भन्ने भयो।
के कारणले भन्नुभयो नि तपाईँले सोध्नु भएन किन, म त राम्रै गाइराखेको छु।
कारण यसरी गाएर मात्र हुँदो रहेछ नि त। सोनीको त कुनै ऊ पनि थिएन अरे, अब मरिसकेको भनेर नै मलाई अब सबैले माया मार्नु भएको थियो अरे, रुवाबास थियो अरे।
हजुर
अनि त्यसपछि पछि अब मरे पनि तिनी खरानीहरू त पखाल्नु पर्यो भनेर भनेको सुनेको बुवाले भएछ। अनि दिदी पनि बच्चा, अनि दिदीले त्यत्तिकै छोडेर जानुभएछ।
हजुर,
म 6 महिनाको बेलामा बामी सर्दै भुक्रामा गएको,
आगोमा जानु, बलिरहेको आगोमा जानु,
बलिरहेको होइन, त्यो खरानीको बाफ हुन्छ नि तातो, बलेर निभिसकेको।
बलिरहेको मतलब दन्किएको नै, अनि
सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा भन्ने त्यस्तै मन दुख्छ।
त्यो हुँदा मन दुख्छ।
अनि घरमा पनि बस्न मन लाग्दैन मलाई। रूप नै मेरो यस्तो त्यही रूपको नै कम्प्लेन गरेँ।
तपाईँले त्यो बुझ्नुभयो।
हजुर, बुझ्दाखेरि नै उनीहरूले नै त्यही भने।
अनि त्यो भनिसकेपछि तपाईँलाई के महसुस भयो तपाईँलाई त्यो भनिरहँदा? एउटा कुनै होइन गरी खाने बाटो भनेर गीत सङ्गीतलाई माया गर्दै दोहोरी साँझसम्म पुग्दाखेरि र कसैले त्यसरी पेलेर भन्दाखेरि रूपको विषयलाई लिएर तपाईँलाई के महसुस भयो मनमा नै भयो
हजुर, मलाई धेरै दुःख लाग्यो। म 7 दिनसम्म रुँदै बस्दै गरेको कोठामा, जब पनि गरेन। यस्तो राम्रो मान्छेलाई बिहे गर्छन् भन्ने परम्परा गाउँघरमा, राम्रो मान्छे बिहे गर्ने पत्ता हुन्छन् यताउता, तल कसैले पताउँदैनन्, तल कहिले लग्दैनन्, माइतीको कुचो झारेर खानुपर्छ भन्ने, दाइभाउको आश गर्नुपर्छ भन्ने त्यस्तै।
त्यो हुँदा?
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।
नमस्कार, म सबिन क्षेत्री। तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा एकजना प्रतिभासँग छौँ। विशेष गरी लोकदोहोरी गीतहरू निकै राम्रो गाउनुहुन्छ उहाँ। आउनुहोस्, को हुनुहुन्छ भन्ने कुरालाई तपाईँलाई धेरै बेर नअल्मल्याइकन उहाँसँगै परिचय मागौँ र कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर
आफ्नो परिचय आफै दिनुहोला यति बेला हेरेर बस्नुहुने दर्शकहरूका लागि।
हजुर, सबैलाई नमस्कार। मेरो नाम भीमा कार्की, अनि घर चाहिँ दाङ देउखुरी मेरो घर।
हजुर, के गर्नुहुन्छ काठमाडौँमा?
म दोहोरीमा जब गर्छु।
दोहोरी साँझमा गीत गाउने काम गर्नुहुन्छ?
हजुर, पारिजात भन्ने चाबेलमा।
कुन दोहोरी साँझ? ए हजुर, कति भयो गीत गाउन थाल्नुभएको दोहोरी साँझमा?
अब 1 वर्ष पुग्न लाग्यो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो? गाउँ हुनुहुन्थ्यो अथवा काठमाडौँमै हुनुहुन्थ्यो?
गाउँमै थिएँ 1 वर्षभन्दा अगाडि।
के गर्नुहुन्थ्यो?
त्यस्तो केही गर्ने थिएन, त्यत्तिकै बसोबासै हो घरमा
पढाइ थियो होला अथवा के पनि गर्नु भएन?
नै थिएन। हजुर, त्यति।
यति घरको काम गर्ने बस्ने गर्नुभयो। अनि एक्कासी काठमाडौँ आउनुपर्छ भनेर फेरि कसले भन्यो अथवा कहाँबाट पलायो त्यो कुरा?
दिदी हुनुहुन्थ्यो अनि एकजना सन्ध्या खड्का भन्ने, अनि उहाँसँग यस्तै गीत गाउने प्रतिस्पर्धा थियो तुलसीपुरमा।
हजुर हजुर।
अनि त्यही क्रममा दिदीसँग भेट भएको थियो। अनि दिदीले जाम काठमाडौँ नानी राम्रो गाउँछु गीत, अनि यताउता म जब मिलाइदिन्छु भन्नुभयो। अनि दिदीले मलाई ल्याउन जानुभयो काठमाडौँ आएर, अनि फेरि मलाई घर गएर आफै लिएर आउनुभयो। अनि यतै बस्नु भएको।
तपाईँलाई मनपर्ने कलाकारहरू?
मलाई मनपर्ने त विष्णु माझी।
हजुर, अरू तपाईँको जिल्लामा पनि हुनुहुन्छ होला नि, तपाईँभन्दा अग्रज, तपाईँभन्दा पहिला लाग्नुभएका धेरै गीतहरू गाउनुभएका हुनुहुन्छ?
हजुर,
नाम लिनु पर्यो भने कसको लिनुहुन्छ तपाईँको ठाउँबाट?
ठाउँको त मैले चिनेको भनेको उता सल्यानतिरको हुनुहुन्छ शक्तिचन्द दाइ हुनुहुन्छ, त्यहाँको गीतहरू पनि मलाई मनपर्छ।
ए हजुर, तपाईँको घर वरिपरि अथवा तपाईँको जिल्ला फेरिफेरिमा त्यस्तो कोही हुनुहुन्न तपाईँले नजिकबाट हेर्नुभएको?
हजुर, खासै म अझसम्म त्यस्तो कसैसँग पनि घुलमेल छैन।
मैले एकदमै राम्रो गाउनुहुन्छ, विशेष प्रतिभा हुनुहुन्छ हामीसँग भनिसकेपछि दर्शकहरूलाई जिज्ञासा हुन सक्छ, कुराकानी भन्दा पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न सुरुवातमा।
हुन्छ, म बोल माया गीत गाउन चाहन्छु।
हुन्छ।
धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
विष्णु माझीका प्राय गीत गाउँछु भन्नुभयो, अहिले चाहिँ शान्तिश्री परियारले गाउनुभएको बोल माया गाउनुभयो, अत्याधिक चलेको गीत पनि हो, मनपर्छ तपाईँलाई, सबैलाई मनपर्छ।
हजुर, मलाई यो गीत एकदमै मनपर्छ।
विष्णु माझी बाहेक अरूका गीत गाउनु पर्यो भने प्राय कसको गीत गुनगुनाउनुहुन्छ तपाईँ?
म सबै गीतहरू सबै गुनगुनाउने गर्छु तर हजुर
नयाँदेखि पुराना सबै गीतहरू गाउनुहुन्छ। तपाईँको घरको पारिवारिक ब्याकग्राउन्डको कुरा गरौँ, तपाईँ कस्तो परिवारमा हुर्कनु भयो भन्ने कुरा भनिदिनुहोस् न अलिकन।
हजुर हजुर, म त्यस्तो सामान्य परिवारमा हुर्केको हो।
हजुर, घरको बुवा मम्मी के गर्नुहुन्छ?
अनि बुवा मम्मी केही गर्नुहुन्न, रोगी हुनुहुन्छ, बुवा मम्मी बिरामी हुनुहुन्छ, बुढा बुढा हुनुभएको छ।
हजुर, तपाईँ कति बहिना अथवा तपाईँ कुन चाहिँ?
म साइली छोरीमा साइली, अनि भाइ बहिना चाहिँ 7 बहिना हो, अब चाहिँ 6 बहिना छौँ।
हजुर हजुर। ए ए ए भनेपछि अब तपाईँलाई एक्कासी अब गीत गाउन कोही साथी अथवा तपाईँको अग्रजले भन्नुभयो कि काठमाडौँ आइज बहिनी राम्रो हुन्छ गीत गाउने भनेपछि तपाईँ हिँड्नुभयो। तपाईँले त्यति बेला केही सोच्नु भएन, उहाँले भनेको कुरालाई ठिक हो भन्नुभयो, हिँड्नुभयो?
हजुर, म त्यस्तो सोच्ने पनि थिएन, गाउँछु होला अगाडि बढ्छु होला भनेर सोचे पनि थिएन, किनकि गीत गाउने भनेको राम्रा मान्छेहरूले मात्रै होला जस्तो लाग्थ्यो।
हजुर,
तर हुन पनि त्यस्तै रहेछ, यहाँ यस्तै गीत गाउने भने जोसँग पैसा हुँदो रहेछ, जोसँग राम्रो रूप हुँदो रहेछ, त्योसँग कला गला, हजुर कला गला भएर हुँदो रहेछ भन्ने मैले काठमाडौँ आएर पनि धेरै ठाउँमा फिल गरिसकेँ, अरू दोहोरीमा पनि गरिसकेँ।
स्वरले मात्र नहुने रहेछ यो दुनियाँमा भन्ने। हजुर,
म त्यति बेला मैले धेरै दुःखहरू रुनु परेको छ, मलाई यति हेप्नु भएको थियो कि अलिकति मलाई
कसले के भने तपाईँको त्यो मन दुख्ने गरी भन्नुहोस् न। आज सम्पूर्ण तपाईँलाई माया गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ, उहाँको नाम भन्नु परेन, तर यस्तो व्यक्तिले यस्तोसम्म पनि भनेका थिए भनेर त्यो शब्दहरू भन्न मिल्छ होइन?
नै भन्नुभयो।
मन पोख्ने नै हो, आखिर मनको दुःख पोख्ने नै हो,
हजुर, मलाई दोहोरीमा फर्स्ट पटक गरेको दोहोरीमा अब नाम त किन भन्नु र भन्नु परेन, तर मलाई त्यो दोहोरीबाट यस्तो रूपको कारणले नै मलाई त्यो दोहोरीबाट निकालेको थियो।
भन्नु परेन। हजुर,
अझै सम्झिँदाखेरि मलाई रुन मन लाग्छ।
तपाईँलाई केही भने त्यहाँको साउले के भन्यो?
साहुले भनेको मैले तलब माग्दाखेरि पनि तिम्रो तलब दिने ऊ छैन, तलबको दिने भनेर राखेको पनि होइन, अनि थाहा थिएन मलाई। अनि तलब माग्दाखेरि भोलिदेखि नआऊ भन्थ्यो एक्कासी। अनि म अब कहाँ जाने, के गर्ने, के खाने भन्ने भयो।
के कारणले भन्नुभयो नि तपाईँले सोध्नु भएन किन, म त राम्रै गाइराखेको छु,
कारण यसरी गाएर मात्र हुँदो रहेछ नि त। अब रूप नै मेरो यस्तो त्यही रूपको नै कम्प्लेन गरेँ।
तपाईँले त्यो बुझ्नुभयो।
हजुर, बुझ्दाखेरि नै उनीहरूले नै त्यही भने।
अनि त्यो भनिसकेपछि तपाईँलाई के महसुस भयो तपाईँलाई त्यो भनिरहँदा? एउटा कुनै होइन गरी खाने बाटो भनेर गीत सङ्गीतलाई माया गर्दै दोहोरी साँझसम्म पुग्दाखेरि र कसैले त्यसरी पेलेर भन्दाखेरि रूपको विषयलाई लिएर तपाईँलाई के महसुस भयो, मनमा नै के सोच्नुभयो?
हजुर, मलाई धेरै दुःख लाग्यो। म 7 दिनसम्म रुँदै बस्दै गरेको कोठामा, जब पनि गरेन। अनि दिदी पनि त्यति बेला घर जानुभएको थियो। म यस्तै रहेछ, अब म पनि घर जान्छु, गाउन सकेर मात्र हुँदो रहेछ, कला गलाले काम यस्तो गर्नु रहेछ, रूप र पैसाको प्रतिस्पर्धा हुने ठाउँ रहेछ भन्ने सोचेँ। अनि फेरि दिदी आउनुभयो, त्यही मात्र छैन हेर दोहोरी अरू पनि छ, बस केही गर्नुपर्छ, बल्ल खाइस् भन्ने हुन्छ गाउँघरका मान्छेहरूले, नजा नजा भन्दा भन्दै आएको होस् भनेर भन्नुभयो। अनि फेरि अर्को दोहोरीमा जब गर्न लागेँ। अनि
भनेपछि दोहोरी साँझहरूमा प्राय सबै त भन्न नमिल्ला, कतिपय स्वरलाई सम्मान गर्ने पनि होलान्, नै भने धेरैजसो रूप र धन पैसा हट्टाकट्टा जवानी भएकाहरूलाई विशेष प्राथमिकता दिने चलन हुन्छ।
हजुर हजुर, मेरो त त्यही, मेरो भनाइ त्यही हो।
तपाईँको भनाइ यही हो? यो फेसमा फरकपन तपाईँको जलेको भन्नुभयो होइन, कहिले के गर्दा यस्तो भयो यो अवस्था?
हजुर, मेरो सानो 6 महिनामा हुँदाखेरि पाहाडमा गाउँघरमा अब आमाहरू बुवाहरू जङ्गलतिर घाँस दाउरा काट्न गएको बेलामा दिदीलाई हेर्न लगाइदिनु भएछ। अनि दिदी पनि बच्चा, अनि दिदीले त्यत्तिकै छोडेर जानुभएछ।
हजुर,
म 6 महिनाको बेलामा बामी सर्दै भुक्रामा गएको,
आगोमा जानु, बलिरहेको आगोमा जानु,
बलिरहेको होइन, त्यो खरानीको बाफ हुन्छ नि तातो, बलेर निभिसकेको।
बलिरहेको मतलब दन्किएको नै अनि निभिसकेको,
हजुर, त्यसमा।
ए त्यसमा पर्नुभयो।
हजुर,
तपाईँलाई त्यो बेलामा उद्धार तपाईँलाई भने अनुसार पछाडि भन्यो होला नि, यस्तो यस्तो गरेर हामी बचाएको भन्यो होला नि होइन?
बचाउनेको त कुनै ऊ पनि थिएन अरे। अब मरिसकेको भनेर, मरिसकेको भनेर नै मलाई अब सबैले माया मार्नु भएको थियो अरे, रुवाबास थियो अरे।
हजुर।
अनि त्यसपछि पछि अब मरे पनि तिनी खरानीहरू त पखाल्नु पर्यो भनेर भनेको सुनेको बुवाले। अनि पानी, चिसो पानी खनाइदिँदाखेरि बिउतिएको अरे म।
कहिलेकाहीँ सोच्नुहुन्छ होला आफ्नो यो आगोले जलेर म यस्तो भएँ, यो जल्नु साटो अन्त जल्दिया भए पनि हुन्थ्यो, फेसमै किन जल्नु परेको थियो भनेर सोच्नुहुन्छ?
हजुर, म सोच्छु, म शरीरमा जलेको भए पनि पीडा त हुन्थ्यो होला, दुख्थ्यो होला, तर यस्तो मान्छेले भनेको वचन, आगोले जलेको पीडा भन्दा पनि मान्छेले लगाएको वचन त यस्तो छिस् उस्तो छिस् भन्दाखेरि एकदम दुख्छ के।
हजुर। गाउँ समाज वरिपरि के भन्छन् त्यो अघिको त दोहोरी साँझको कुरा भयो,
गाउँ समाजमा पनि त्यस्तै हो, अब त्यस्तै हो। अब यस्तो राम्रो मान्छेलाई बिहे गर्छन् भन्ने परम्परा गाउँघरमा, राम्रो मान्छे बिहे गर्ने पत्ता हुन्छन्, यताउता तल कसैले पताउँदैनन्, तल कहिले लग्दैनन्, माइतीको कुचो झारेर खानुपर्छ भन्ने, दाइभाउको आश गर्नुपर्छ भन्ने त्यस्तै मन दुख्छ।
त्यो हुँदा मन दुख्छ।
अनि घरमा पनि बस्न मन लाग्दैन मलाई।
टेन्सन नगर्नुहोस्, चिन्ता नलिनुहोस्, आत्मबल आफ्नो आत्मविश्वास बढाएर अगाडि बढ्नुहोस्, एक दिन अवश्य पनि सफल भइन्छ। राम्रो गाउन सक्ने क्षमता छ, यस्तो राम्रोसँग गीत गाउनुहुन्छ तपाईँले।
हजुर हजुर
तपाईँ जस्तै अर्को धना परियार पनि अहिले हुनुहुन्छ, धेरै पछि उहाँ राम्रो स्वर भए तापनि अहिले चर्चामा हुनुहुन्छ, धेरै मिडियाहरूमा छाइरहनु भएको छ र रेकर्डिङ पनि धेरै गरिरहनु भएको छ स्टुडियोहरूमा।
हजुर
तपाईँलाई पनि यो स्वर मन पराएर धेरैले खोजी गर्नुहुनेछ र तपाईँले पनि त्यस्तै गरी गीतका काम पाउनुहुनेछ तपाईँको स्वर अनुसारको।
हजुर, thank you.
यही शुभकामना दिन्छु। यति बेला अर्को गीत सुनाऊ।
हुन्छ, म विष्णु माझीको गीत नै गाउँछु है।
हुन्छ हुन्छ।
मर्ने मिति हुँदैन पात्रोमा पाइन माया, खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल जम्बरी, मान्छेको चोला हुँदैन। हुँदैन पात्रोमा पाइन माया, खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल मान्छेको चोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी, मान्छेको चोला हुँदैन। हजुर, धन्यवाद।
निकै राम्रो। तपाईँ लेख्ने उर्ने पनि गर्नुहुन्छ कि अरूले बनाएको गीत गाउने मात्रै हो कि के छ? शब्दलाई पनि गर्नुहुन्छ कहिलेकाहीँ?
हजुर, त्यस्तो
लेखेर राख्ने हुन्छ नि गीत ननिकाले पनि होइन, कतिपयको के बानी हुन्छ भन्दा लेखेको छ राखेको छ होइन, निकाल्ने कुनै माध्यम जुट्दैन त्यति बेलासम्म लेख्ने चलन हुन्छ।
हजुर हजुर,
तपाईँको त्यो छ कि छैन सोध्न खोजेको।
मैले अहिलेसम्म लेखेको चाहिँ छैन।
लेख्नु भएको छ।
हजुर,
स्वर चाहिँ तपाईँको निकै राम्रो छ, मन पऱ्यो हामीलाई पनि, सायद लाग्छ दर्शकहरूले पनि निकै मन पराइरहनु भएको छ। यो स्वरको एक दिन अवश्य पनि कदर हुनेछ। यति बेला एउटा अलिक पुरानो गीत सुनाउनुहोस् जस्तो लाग्यो, कुन गीत सुनाउनुहुन्छ?
पुरानो गीत रामपुर फाटेमा कल्पना देवकोटा गीत सुनाउन चाहन्छु।
दुखीको घर पर्यो रामपुर फाँटैमा।
रामपुर फाटेमा। हजुर।
हुन्छ ल।
आउँछ झल्को गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। हजुर
देश विदेशबाट तपाईँलाई अहिले हेरेर बस्नुहुने दर्शकहरूले उहाँहरूको मन छोएर, तपाईँको आवाजले मन छोएर यो बहिनीलाई गीत गाउन लगाउन पाए हुन्थ्यो अथवा होइन उनको स्वर भर्न पाए हुन्थ्यो, उसँग काम गर्न पाए हुन्थ्यो भन्ने पनि धेरै हुन सक्नुहुन्छ तपाईँको स्वरबाट प्रभावित भएर।
हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त्यस्ता गर्न चाहन्छु त त्यहाँहरूसँग त्यहाँहरूले अवसर दिनुभयो भने अवश्य पनि म अगाडि बढ्न सक्छु।
साथ र सहयोग पायो भने तपाईँले होइन आफूले सक्ने राम्रो स्वर छ होइन, त्यो स्वरलाई कुनै पनि कमी नराखिकन मेहनतका साथ गाउँछु, सहयोग गर्नुहोला भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर, म गाउन सक्छु। म धेरै अगाडि पनि बढ्न चाहन्छु, तर म यस्तै सपोर्ट पनि नपाएर हो घरबाट। म मेरो फ्यामिली राम्रो फ्यामिली हुनुहुन्थ्यो भने म धेरै अगाडि बढ्न सक्थेँ। मेरो बाबा मम्मीले मलाई साथ पनि दिनुहुन्थ्यो, नदिने होइन, तर कमजोरी हुनुहुन्छ आफै, अब पैसा कमाउन पनि स्थिति छैन, बुढा बुढा हुन्छ भइसक्नुभयो।
हजुर।
मलाई त्यस्तो हुन्थेन। मैले त्यत्तिकै सपोर्ट पनि नपाएर पनि म पछि परिरहेको हो।
काठमाडौँ आएर सबैभन्दा धेरै दुःख पाएर एक्लै रुममा बसेर रोएको क्षण छ, त्यो छ भने सेयर गर्न सक्नुहुन्छ है?
छ।
कुन दिन के कुराले तपाईँको मन दुख्यो र यो काठमाडौँको खाल्डोमा किन आएछु म त्यो दिन छोडेर, प्यारा बाआमा छोडेर भन्ने लाग्यो तपाईँलाई?
मलाई त त्यही हो, जुन दिन म त्यो डोरीबाट मलाई त्यस्तो गराएर निकाल्नु भयो त्यहाँका साहुहरूले, त्यहाँका साथीहरू भन्दा पनि साहुहरू विशेष त्यहाँहरूले त्यस्तो गर्नुभयो।
हजुर हजुर।
त्यो दिनमै मैले यस्तो कल्पना गरेको, यस्तो ठाउँ रहेछ यो ठाउँ भनेको, राम्रा मान्छेहरूलाई मात्रै अगाडि बढ्ने अवसर मिल्दो रहेछ भन्ने भयो। म त्यही दिनमै हो म रातभरि रोएको, टाउको दुखेर कस्तो भएको, म बिरामी पनि भएँ, धेरै बिरामी भएँ। दिदी पनि हुनुहुन्थेन मलाई यहाँ ल्याउने, साथमा ल्याउने दिदी पनि कार्यक्रमको लागि जानुभएको थियो बाहिर। अनि म धेरै रोएँ, अनि घर जान्छु भनेर पनि सोचेँ, अनि जान दिनु भएन दिदीले, गएन।
त्यही दिन तपाईँको लागि काठमाडौँ छिरिसकेपछिको विशेष दुःखद दिन है, त्यसरी सम्झाउनुहुन्छ।
हजुर हजुर।
अन्तिममा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हेरेर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म ल्याएर बोल्ने मौका दिनुभयो, गीत गाउने मौका दिनुभयो तपाईँहरूलाई, अनि यो अनलाइन टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो गीतहरू, मेरो कुराहरू सुनिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो लाग्छ त्यस्तै भन्नुहोला, मन परे सेयर गरिदिनु होला।
हजुर
साथ र सपोर्टले नै मान्छे अगाडि बढ्ने हो।
हजुर
हुन्छ, समय उपलब्ध गराउनु भयो। समय मिलेको खण्डमा हामी फेरि तपाईँसँग अर्को दोस्रो अन्तर्वार्ता पनि गर्नेछौँ।
हजुर
तपाईँको यो स्वरमा अझै निखारतापन थपिँदै जाओस्, सफलताको शुभकामना दिन्छौँ। तपाईँको साङ्गीतिक यात्रा अझै बलियो र मजबुत बन्दै अगाडि बढोस्। तपाईँका पनि रेकर्डिङ परिरहेको हामीले सुन्न पाऊँ, यही शुभेच्छासहित अहिलेलाई छुट्छौँ है।
हजुर। thank you, नमस्ते।
नमस्ते। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। आजको प्रतिभाको यो स्वर तपाईँलाई कस्तो लाग्यो विशेष लेख्न पनि नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्न मैले भनिसकेको छु। यदि मनपर्छ भने मनदेखि नै सेयर पनि गरिदिनु होला। तपाईँको एक सेयरले नै उहाँको लागि सहयोग पनि हुनेछ। त्यो मिठो स्वरलाई हामीले मिडियामा मात्र होइन, गीतका क्यासेट एल्बमहरूमा पनि ल्याउन आवश्यक छ। तपाईँ हाम्रो सानो सहयोगले नै कोही व्यक्ति अलि अगाडि आउन सक्छ, माथि पुग्न सक्छ। यही भन्छु, आजको यो भिडियोबाट म धेरै नबोलिकन बिदा हुन्छु। फेरि भेटौँला, नमस्कार।